अहिले चाहिँ हामी ठ्याक्कै यो माने भन्ज्याङ भन्ने ठाउँ रहेछ र यहाँ सुलिकोट भन्ने ऐतिहासिक क्षेत्रमा हामी उकालो चढेर जाँदैछौँ। यहाँ यसरी भर्याङ पनि राखेको रहेछ, सिँढी चढेर जाँदैछौँ। यसरी सिँढी बन र सुलिकोट भन्ने कुरो चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि तत्कालीन अवस्थामा यो लिम्बुवान राज्य हुँदाखेरि विजयपुर क्षेत्रबाट, जहाँ विजयपुरको गढी पनि छ ऐतिहासिक दरबार, त्यसको भग्नावशेष क्षेत्र। र यो राज्यमा त्यति बेला फटाइ गर्ने अपराधीहरूका लागि झुन्ड्याउने ठाउँ, सुली चढाउने ठाउँ भएको कारणले गर्दाखेरि नै यसको नाम सुलिकोट। धेरै वर्ष अगाडि यसरी बनाएको देख्न सक्छौँ। यस्ता पर्यटकीय स्थलहरू पक्का पनि संरक्षण गर्नुपर्ने हुन्छ र जहाँ चाहिँ धरानको एउटा निधि र पर्यटक प्रवर्धन गर्नको लागि पक्का पनि आगामी दिनहरूमा धरान आइसकेपछि के के छ, के के हेर्न पाइन्छ भन्ने कुराहरू खोज अनुसन्धान गर्नको लागि यी स्थलहरू राम्रो हुन्छ। र हामी माथि पुगेर आयौँ। मुन्धुम योगको गेटदेखि पनि माथि सुनसरी अनि धनकुटाको सिमानाबाट हामी अहिले सुलिकोट भनिँदो रहेछ यो ठाउँलाई। र यो ठाउँ तपाईँहरू पनि घुमघाम गर्न सक्नुहुनेछ। र घुमघाम गर्नको लागि रमणीय स्थल, हराभरा यसरी जङ्गलहरू छ, रमाइलो छ। हाइकिङ सँगसँगै तपाईँ ट्रेकिङ रुट अनि यस्ता ऐतिहासिक स्थलको भ्रमण गर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ। र हामी माथि टपमा आइसकेको छौँ। यसको भग्नावशेषहरू के छ, कस्तो छ हामी हेर्नेछौँ। तर सुलिकोट भनेर नामाकरण गरिएको कुरा मैले किन भन्ने कुरा जानकारी दिइसकेको छु। यहाँबाट हावाघर बनाएको रहेछ र यता घुमघाम गर्ने, पिकनिक खानेहरू पनि रहेको देखिन्छ। यसरी एउटा रातो क्याप छोडेछ है। ल, यहाँबाट हेर्न सक्नुहुन्छ। आहा, यो एउटा भ्यू पोइन्ट रहेछ। यहाँबाट छ्याङ्ग धरानको बजार, पर तुवालो लागेको एरिया भेनेटार, तुवालो लागेको कारणले गर्दा देख्न सकिँदैन, तर मैले चाहिँ भने यहाँबाट भेनेटार देखिरहेको छु।
भेटा पनि देखिनेछ।
यो स्पट पिकनिक स्पटको रूपमा छ र तल तामाखाम श्रम संस्कृति पार्कको क्षेत्रको माथिल्लो भाग तामाखामको बजार पनि देख्न सकिन्छ भने त्यहाँदेखि तलतिरपट्टि धरान बजार सहर यसरी देख्न सकिन्छ। यसरी लगानी निकै गरिएको छ, पर्यटन प्रवर्धनका लागि पक्का पनि हुनुपर्छ। र यो रेलिङहरू लगाएपछि यता भिड छ, भिडमा नलडोस् भन्ने उद्देश्यले पनि हो।
सुलिकोट।
र यो सुलिकोट, यहाँ पानी ट्याङ्कीहरू पनि बनाएको रहेछ।
अहिले त मन्दिर बनाएको रहेछ।
यही हो सुलिकोटको डाँडा।
भवन अलपत्र छ है।
र यो के को लागि हो, भवनको संरचनाहरू पनि छ। पक्कै पनि सुलिकोट यहाँनिर चाहिँ मृत्युदण्ड दिने ठाउँ नै सुलिकोट हो। र यो सुलिकोटको यहाँ मन्दिर बनाएको रहेछ। ल, यहाँ भर्खर नयाँ मन्दिर बनाएको रहेछ, सुलिकोटको मन्दिर, सुलिकोट भनेर चिनिन्छ। यहाँ चाहिँ अपराधीहरूलाई दण्ड दिने स्थान, विजयपुर लिम्बुवान राज्यबाट विजयपुरमा हुँदाखेरि बखत त्यहाँबाट चाहिँ अपराधीहरू ल्याएर यहाँनिर चाहिँ दण्ड दिने, मृत्युदण्ड दिने स्थान नै सुलिकोट हो। तपाईँलाई यसरी जानकारी गराएँ। र यता अलिकति भिड रहेछ, भिड छ यसरी। यहाँको लोकेसन तपाईँलाई देखाइरहेको छु। र आज यत्रो वर्ष हुँदाखेरि पनि म भर्खर आएको छ।
उता निस्किरहेछ उता त्यो बाटो उता
त्यो तल देखिरहेको भग्नावशेष के को लागि रहेछ, किन भन्ने कुरा म जानेछु। पक्का पनि त्यही हुनुपर्छ, मृत्युदण्ड दिने स्थान या पानी या के हो, जाँदैछु म। र यसको ऐतिहासिक लेखहरू लेख्नुपर्ने हुन्छ। यहाँ संरचना बनाएको रहेछ, घरको संरचना बनाएको रहेछ, भग्नावशेषको रूपमा छ यो। यहाँनिर केही उद्देश्यले बनाएको हुनुपर्छ। अलिकति लगानी त गरिएको देखियो। यहाँ एउटा संरचना बनाउने तयारी गरिएको रहेछ। यो होटल खोल्ने उद्देश्य या के थियो, यहाँ कुनै त्यस्तो लेखटहरू छैन। त्यस्तो ऐतिहासिक लेखटहरू भएको भए अझ राम्रो हुन्थ्यो, तर त्यस्तो देखिएन यहाँ। यसरी यो पुरानो चाहिँ होइन, नयाँ नै संरचना हो, तर यो कुनै होटल या केही त्यस्तो खालको विश्राम स्थल बनाउनको लागि हुनुपर्छ। मैले यहाँ पुरानो केही भग्नावशेषलाई संरचना गराउन लागि बनिएको हो कि भन्ने लाग्यो, तर त्यो देखिएन। केही न केही हुनुपर्छ यो भित्र। चारैतिर यसरी बनाएको छ, तर यहाँदेखि अगाडि बढ्न भने सकिएको छैन। यहाँ होटलको इस्टिमेट गरेको थियो, यहाँ विश्राम स्थल हुनुपर्छ। यो धरान उपमहानगरपालिका लगानी गरेको हो भने पक्कै पनि यसलाई पूर्णता दिनुपर्ने हुन्छ, ताकि भोलिको दिनमा बर्सातको समयमा पनि पर्यटकहरू आउँदाखेरि ओत लाग्ने होस्। यी कुरालाई फेरि पनि म पछि जोड्नेछु, किन के हो भन्ने कुरा वडाध्यक्ष लगायत धरान उपमहानगरपालिकामा पनि सोध्नेछु। र यहाँ पानी जमाएको छ, यो पानी किन जमाएको हो भन्ने कुरा पनि जानकारी छैन। बर्सातको पानीहरू यसमा स्टोर गरेको हुनुपर्छ। र यसरी पर्यटक प्रवर्धन गर्नको लागि पनि निकै नै खर्च गरेको देखिन्छ। र यता घुमघाम गर्नको लागि निकै राम्रो, अत्यन्त आनन्द हुने खालको स्थान छ।
रहेछ क्या त्यो मन्दिर अस्ति मैले भनेको मन्दिर
धेरै वर्षपछि धरान उपमहानगरपालिका वडा नम्बर 20 को यो सुलिकोटको ऐतिहासिक क्षेत्र र यसलाई थप अध्ययन गरेर यसको विषयमा रहेको इतिहासहरू तपाईँलाई उपलब्ध गराउनेछु म। र यो क्षेत्र पक्कै पनि तपाईँले घुमघाम गर्नको लागि निकै रमाइलो छ। तपाईँ हाइकिङको रूपमा पनि आउन सक्नुहुन्छ, ट्रेकिङको रूपमा पनि तपाईँ आउन सक्नुहुन्छ। साथसाथै यहाँको ऐतिहासिक कुरोहरू अध्ययन गर्नको लागि पनि तपाईँहरू यस क्षेत्रमा आउनुभयो भने पक्कै पनि तत्कालीन अवस्थाको लिम्बुवान राज्यको विषयमा अध्ययन अनुसन्धान र तत्कालीन अवस्थाको राज्य सत्ताले गर्ने गरिएको दण्डको विषयमा पनि अध्ययन गर्न सक्नुहुनेछ कि यो सुलिकोट भन्ने त्यति बेला मृत्युदण्ड दिने स्थान भएको कारणले गर्दाखेरि के कसरी मृत्युदण्ड दिन्थ्यो भन्ने कुरोहरू पनि अध्ययन गर्न सक्नुहुन्छ। र मृत्युदण्डको कुरा गर्दाखेरि विजयपुर जो तत्कालीन अवस्थाको। र त्यहाँनिर पनि एउटा तुरुङ भन्ने छ र त्यो तुरुङमा म एकपल्ट पुगेको थिएँ। निकै गहिरो छ त त्यो एरियामा अहिले बस्ती बसिसकेको छ। तर त्यो तुरुङ निकै लामो गहिरो एउटा पुरै बाँस छिर्छ भन्ने कुरोहरू पनि जानकारी दिएको छ र त्यसलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ। त्यो तुरुङ भन्ने बित्तिकै त्यहाँनिर चाहिँ मान्छेहरू अपराधीहरूलाई चाहिँ खसाएर मृत्युदण्ड दिने ठाउँ र हामी सर्वसाधारणहरूले तुरुङ तुरुङ भन्ने गर्छौँ।
कहाँ छ त्यो चाहिँ? त्यो चाहिँ कहाँ छ?
तुरुङ भनेको के हो भन्ने कुरा हेर्नको लागि चाहिँ तपाईँ त्यो क्षेत्रमा जानुभयो भने तपाईँ देख्न सक्नुहुन्छ।
कहाँ हो? क्षेत्र पनि भनौँ न, क्षेत्र पनि
र त्यो ऐतिहासिक क्षेत्र भनेको चाहिँ विजयपुरमा जान सक्नुहुन्छ। हात्तीसारदेखि अलिकति मासतिरपट्टि छ, जहाँ चाहिँ बुढासुब्बा मन्दिर जाने बाटो छ। त्यो बुढासुब्बा मन्दिर जाने बाटोदेखि उकालो जाँदाखेरि देब्रेपट्टि पर्छ र त्यो क्षेत्रमा तत्कालीन अवस्थाको इँटाहरू, तत्कालीन अवस्थाको मुद्राहरू, तत्कालीन अवस्थाको खुँडा तरबारहरू पनि त्यहाँ क्षेत्रबाट भेटिएको र पछिल्लो समयमा आएर आडा वडा नम्बर 15मा आडामा पनि यसरी बाटो खन्ने क्रममा निकै मुद्राहरू पनि भेटिएको थियो। त्यस कारणले गर्दाखेरि पनि तत्कालीन अवस्थाको लिम्बुवान राज्यको कुराहरू पनि झल्किन्छ। यी ऐतिहासिक कुरोहरू तपाईँले अध्ययन गर्नको लागि निकै ती क्षेत्रहरूमा अध्ययनको लागि भ्रमण गर्न, घुम्नको लागि अत्यन्त राम्रो स्थानहरू हुन्।
सक्नुहुनेछ।
ती कुरोहरू अध्ययन गरिसकेपछि ऐतिहासिक थलोकोबाट तपाईँले पक्का पनि निष्कर्षमा पुग्न सक्नुहुनेछ। आजको यो भ्रमण, आजको यो यात्रा, आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो? पक्का पनि तपाईँले मैले भनिरहँदाखेरि सबै कुरो भनिएको सुनिएको मात्र हो।
यो बाटो चाहिँ कता जान्छ?
तपाईँले थप अध्ययन गरेको यदि छ भने कमेन्टमा लेखिदिन सक्नुहुनेछ।
यो बाटो चाहिँ कता जान्छ?
तपाईँ चाहिँ यही एरियाको हुनुहुन्छ?
हजुर।
तपाईँ यहीँको हो?
मेरो जग्गा यही।
तपाईँको जग्गै हो?
हजुर हजुर।
यहाँनिर चाहिँ के के रोपिएको छ?
खै केही न केही
अम्लिसोहरू, उतिसोहरू छ है।
कुचोहरू।
कति वर्षदेखि हुनुहुन्छ तपाईँ यहाँनिर चाहिँ?
ए मेरो त जन्मथलै यहाँ हो।
जन्मथलै यहाँ हो?
हजुर, यहाँ भन्नाले यो माथि।
अहिले हामी ए यहाँ माथि एउटा घर पनि जस्तो बनाएको रहेछ, फलामहरू पनि उठाएको रहेछ, त्यो के को लागि बनाएको थियो?
हजुर। ए त्यो तर धनको लागि मैले पहिला नै त्यो जग्गा यहाँ बेच्नु पर्थ्यो पहिला नै। ए मान्छे थिएन, छोराहरू सानो सानो।
हजुर,
यहाँ पनि अब त्यत्रो जग्गा छ, 1.5 बिघा जति माथिको 19 कट्ठा जग्गा थियो।
त्यो तपाईँको जग्गा हो?
हजुर।
ए अनि त्यहाँ चाहिँ के घर बनाउन आँट्नु भएको हो?
अनि उसले चाहिँ त्यहाँ खाँबो गाडेर नक्सामा हेर्दा त देखिएन क्या।
ए नक्सामा देखिएन अनि रोकिदिएको हो?
हजुर।
ए रोका गरिएको
त्यहाँ तलतिर चाहिँ यसो किताकाट भएर चाहिँ उसको नाममा गयो।
हो।
यो भनेको सुली थान, तपाईँ त्यहाँ घर नबनाउनुहोस्, यहाँ तपाईँको परेकै छैन भन्यो भने। अनि हजुर
ए त्यही भएर रोकेको है। यो सुलिकोट भनिन्छ नि, यहाँनिर चाहिँ पहिला लिम्बुवान राज्य हुँदाखेरि त्यो अपराधीहरूलाई दण्ड दिन्थ्यो अरे नि हो?
भने भन्छ हजुर।
ए तपाईँले पनि सुन्नुभएको होइन?
भए त मुङ्गे राजादेखि रहेछ हजुर।
भत्ताभुङ्गे राजा, त्यो दरबार चाहिँ तर विजयपुरमा छ।
हजुर। दरबारी पर।
विजयपुरमा छ।
हजुर।
अनि यहाँ चाहिँ अपराधीहरू ल्याएर झुन्ड्याएर मारिन्थे।
त्यसै भन्छ, तर हुनु त हुनै अरे, मलाई पनि अब पत्ता थिएन।
हजुर।
अहिले त्यो छोडेको, म पुजारी हो नि त।
ए तपाईँ पुजारी हुनुहुन्छ?
हजुर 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 हजुर।
ए यहाँ माथिको पुजारी तपाईँ नै हुनुहुन्छ? भनेपछि पुजारीले धेरै कुराहरू थाहा हुनुपर्छ।
अनि म त अब पहिला त गरेको थिएन, मेरो जै जन्म त्यहाँ नै हो। हाम्रो बुवा, हाम्रो बुवाको बुवा चाहिँ रिसङगोलबाट आउनुभएको अरे। रिसङगोल भन्ने ठाउँ कहाँ पर्छ थाहा भएन, थाहा
थाहा छैन।
थाहा छैन।
छैन। अनि हाम्रो बाजे बुवा हामी यहाँ हजुर त्यो 3 पुस्ता त्यहीँ जन्म भएको।
भनेपछि 4 पुस्ता भइसक्यो अब त्यहीँ जन्म भएको।
हजुर। म शुद्ध यो पनि जग्गा पनि हो, परतिर पनि हो।
तपाईँको छोराछोरीहरू चाहिँ कतिजना छ?
छोराछोरी छ, 2 भाइ 4 भाइ जति।
दुई भाइहरू कहाँ छ अहिले?
मङ्गलबारे धरानमा।
मङ्गलबार ए तर बजारतिर झर्न थाले।
हजुर हजुर।
यता आउँछ आउँदैन छोराहरू?
आउँछ कहिले काहीँ, उनीहरू पनि जग्गा परिरहेको छ है, उनीहरूलाई लगाइदिएँ, उनीहरूले दिएँ, परको मेरो छ, तल छ।
ए हजुर।
अनि त्यही भएर त्यो जग्गा बेचेको, नबेच्नुपर्छ अहिले त धेरै पैसा आउने थियो। ए के हो
तर तपाईँले जग्गा बेच्नुभयो, त्यो जग्गा किन्ने मान्छेलाई चाहिँ घर बनाउनु दिएन रहेछ नि त होइन?
त्यो तलतिर त उसको नम्बरिङ त ठिकै छ, त्यो भनेको अर्कै पऱ्यो नि त।
सुलिथानको पऱ्यो त्यो।
त्यो नक्सामा यसो हेर्दाखेरि अर्कै पऱ्यो।
ए
ऊ चाहिँ त उसको नाममा भगाएको छैन, उसले त अब त्यो पनि थानको कुरा हो, यहाँ हुँदैन, तपाईँले बनाइहाल्नुभयो, तलतिर बनाउनुहोस् ठिकै छ भनेर।
अब त्यो बनाएको त्यो छ नि, त्यो अब नगरपालिकाले लान्छ, वडाले लान्छ होइन? वडाको हुने भयो।
ए घर त लाँदैन होला, जग्गा त
अनि अब यो रोकिदिइरहेको छैन, कति वर्ष भयो त्यो रोकिएको?
रुख
अनि त्यहाँ घर बनाउन लागि फलामहरू गाडेको रहेछ नि।
ए त्यो त अहिले भर्खर 1.5 वर्ष जति मात्रै भएको छ।
अब त्यहाँनिर घर बनाउनु हुन्छ कि के भन्छ? वडाले रोकेको के हो?
होइन, हामीले नै त्यो भनेर उ गरिदिएको।
ए, रोकिदिनु भएको, तपाईँहरूले नै रोक्नु भएको?
हजुर, त्यो भनेको अब हाम्रो हो, त्यहाँनिर सानो सानो बालादाई घुमी मान्छे, तपाईँले किन यहाँ नबनाउनु हो, तपाईँको
ए ए, तपाईँहरूले चाहिँ रोक्नु भएको।
हजुर।
अनि त्यो घर बनाउने मान्छे चाहिँ आफ्नै मान्छे भन्नुभएको होइन?
आफ्नै होइन, त्यो बाहुन छ, धरानमा छ हजुर।
ए, धरानमा छ।
हजुर।
अनि उसले चाहिँ त्यत्तिकै आएर बनाइदिएको कि किनेको?
उसले जग्गा भनौँ, जग्गा त्यतिदेखि मुनि पर्छ, त्यहाँ चाहिँ परेन।
ए, उसले किनेको जग्गा एरियामा हो भनेर बनायो, तर आफ्नै एरियामा परेन।
हजुर, त्यो भएको कारणले यो परेन। फेरि थान नभएको भए त उसले हुन्थ्यो।
अँ,
अब त्यत्रो थानको बेग्लै छ।
हो। भनेपछि अब त्यहाँनिर चाहिँ अहिले त्यत्रो संरचना बनाएको छ नि, त्यो फलामहरूमा ट्रस्टहरू राखेर वडालाई मानेर मागेर त्यहाँनिर अब भवन बनाउँदा हुन्छ होला नि त वडाले है?
हजुर, हुन्छ हुन्छ। वडाले गर्दा हुन्थ्यो खै। त्यो बनाएको अहिले त्यो थान बनाएको मैले आफै हो, अस्ति भर्खर बनाएको अहिले।
अँ, ए, त्यो थान चाहिँ तपाईँले बनाउनु भएको?
हजुर हजुर।
अँ
पहिले सिँढी हाल्यो, सिँढी छ त्यहाँ 183वटा, अनि माथि त्यत्रो लगाइदियो।
अँ
हुन त मैले त्यहाँ धुपबत्ती गरेको भनेको अहिले 9 वर्षभन्दा नाघिसक्यो।
अँ, 9 वर्ष है?
हजुर।
ए,
अब तल भुइँमा थियो, खाल्टा चाहिँ छँदै थियो।
अँ। अनि नि यहाँनिर जुन चाहिँ अब त्यो म सुलीको सुली चढाउने, सुली चढाएर मार्छ भन्छ नि, त्यस्तो केही छैन त्यहाँ?
हजुर
जस्तै अब त्यहाँ तल विजयपुरमा चाहिँ तुरुङ भन्ने ठुलो एउटा खाल्टो छ अरे, यहाँनिर चाहिँ त्यसो तुरुङमा झुन्ड्याउने त्यस्तो कुनै कुनै छैन?
हजुर।
काठहरू रुखहरू
खै त्यो त हामीले खन्यौँ न पनि, खनेन।
छैन है?
अब के छ कसो छ, भित्र चाहिँ छ नै भनेको छ।
अँ,
खन्नु जमिन मुनि त्यो खन्नु पनि मिलेन।
भनेपछि मुनि जमिन मुनि छ। ए अँ
त्यो भित्र के छ खन्यो भने त तपाईँको के छ होइन, खन्नु पार आएन।
अँ, ए
त्यो खाँबहरू मात्रै छेउछेउ गाडेँ, त्यहाँ घेरा लगाएँ मैले पनि। अब यहाँ यसो गाडेको थियो क्या हजुर, गाडेर रिङ्गै थियो, यति अल्को थियो, धेरै थिएन, रिङ्गै थियो।
अँ अँ अँ
अनि यहाँ खन्नु हुँदैन त्यहाँ भने मैले फेरि पहिल्यैदेखि नै त्यहाँ धुप गर्नु थाल्यो। म गर्ने छैन, किनभने पिर मार्ग भयो होइन।
अँ, ए
त्यसो अब यहीँ जन्मेको, यहाँ अब सबै यहाँको उठान भएर गयो, सबैजना गयो, हामी मात्रै भयो, म मात्रै, छोराहरू सानै छ, दाजुहरू तलतिरै भयो।
अँ।
अनि जहाँसम्म होस् भनेर।
तपाईँको नाम चाहिँ के हो दाजु?
मेरो नाम दिलबहादुर तामाङ।
दिलबहादुर तामाङ।
हजुर
भनेपछि तपाईँ घर यतातिर छ, खेतीपाती यता गर्दै त्यहाँ पूजा गर्दै बस्नुहुन्छ होइन?
हजुर। घर त तल पनि झर्छु कहिले यता कहिले काहीँ बस्छु यहाँ।
ए
अनि तर यहाँ चाहिँ बिहानै पछि पूजा, मान्छेहरू आउँछ, टिका लगाइदिनुपर्छ, धुपबत्ती गरिदिनुपर्छ।
ए, पूजा गर्ने के बार आउँछ यहाँनिर?
यहाँ त जहिले पनि आउँछ हजुर, जहिले।
जति बेला आउँछ त्यतिखेर पूजा गर्छ।
हजुर हजुर। त्यो भोक चाहिँ हुँदैन, भोक चाहिँ हुँदैन, त्यो हानमा काठमा धुपबत्ती,
भोगहरू चढ्छ चढ्दैन दाजु? भोग चाहिँ जाँदैन है? यसो पूजाहरू गर्यो, लड्डुहरू नैवेद्यहरू चढाउने त्यति मात्र हो।
त्यो फुलहरू, फुल फलेतहरू यसो के के ल्याउँछ भने हिजो नै आएको थियो 6-7 जना, बेलुका पऱ्यो।
ए हजुर। अँ,
अनि म पनि आउनु न, हामी त्यहाँ मान्यता गर्नु आएको भन्यो। अनि गएर यसो टिकाहरू लगाइदिएँ, के के गरिदिएँ, यसो आयुदान माग्देऊ, वरदान माग्देऊ भने सबैलाई थाहा भइसकेको छ।
ए ए अँ,
यो त कहाँ कहाँ पुगिरहेछ। मै आफै त्यो पत्रिकाहरूले कसले हालेको छ अरे, कहाँ कहाँ पुग्यो पुग्यो।
हजुर।
मैले त उ त गइरहेछ जताततै, राम्ररी गर्नुपर्छ भन्छ।
अँ, अब यो बाटो यताबाट चाहिँ कहाँसम्म पुग्छ, कहाँसम्म खनेछ दाजु?
ए यो त हजुर, त्यो परतिर त्यो मरेको मान्छे लानुको लागि त्यो राईहरू खनेको भयो।
ए, भनेपछि समाधि स्थल छ यहाँ तलतिर।
हजुर, उता लगेर यता ल्याएर उता लगेछ, पर डाँडामा पुर्याएको छैन।
ए अँ,
राईहरू त्यहाँ राख्छ, हाम्रो तामाङको त माथि हो, यता थियो, यहाँबाट सर्यो हजुर, यो माथि सर्यो।
जलाउने ठाउँ। ए
अनि त्यहाँ अहिले भर्खर खनेको, अहिले 15 दिन 15-20 दिन कति भयो।
ए, हुन्छ दाजु, ल धेरै धेरै धन्यवाद यहाँलाई।
हवस् त, हवस् हवस् त हजुर।
हस् हस्।